जति पनि दालमोट सालमोट जतातताबाट जे जे किनेर ल्याएछु त्यो सब मिक्स गरिदिन्छु अक्रम बक्रम। तेल टेस्टको लागि।
7 बजे यहाँबाट गाडी हिँड्ने हो।
यसलाई पखालेर सुकाइदिने काम
यी के यो यही होइन हो साथीहरू, माने कर्कलो, माने कर्कलो, नमाने पनि कर्कलो। के हुने लाउनु लाउनु गयो नदेखेर होला नि। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। बिहान सदाको दिन जस्तै मैले चाहिँ चिया बनाएँ अनि बुवालाई ठिक छ, उठेर टाइममै छिट्टै नै उठेर नुहाइधुवाइ गर्नुभयो, पूजापाठ गर्नुभयो अनि कपडा सपडा लगाएर ट्याक्क बस्नु भएको छ। म चाहिँ चिया बनाएर लाँदैछु। गुड मर्निङ माताश्री। माताश्रीले चाहिँ आज मुरली मकै भुट्नु भएको छ, चिया र मुरली मकै खाने भनेर। मकै हेर्नु नि बाटामा। बुवा ल ठिक छ बुवालाई त्यस्तो मैले बिहानै उठेर हेरेको थिएँ, फेस फुल्ने गर्ने त्यस्तो केही पनि भएन। अनि ट्याक्क आफ्नै टाइममा उठ्नुभयो, जसरी नुहाउनु ओर्न मिल्थ्यो शरीर नुहाइदियो गरेर कपडा सपडा पनि चेन्ज गर्नुभयो। बाबाहरू आउनुभएको थियो, अङ्कलहरू, उहाँहरूसँग बस्नुभयो। अहिले चाहिँ अब खाजा खाएर अनि टिटानसको सुई लाउनु भन्नुभएको थियो हिजो डक्टरले, भित्र त्यो सिलाइराखेको बेलामा। अनि पारि मिर्मी जान्छु त्यहाँ बाबुको बाइकमा भन्नुभएको छ। ठिकै छ, गर्ने त गर्नु पऱ्यो। ल बस्नु बस्नु आमा, चिया खाऊँ चिया खाऊँ। अनि मुरली मकै भुट्नु भएको छु कि। कफी खान लागि सब्जी पनि पकाउँदै कफी पनि बनाउँदै खाँदै गर्ने भनेर सोचेर तिनचोटिसम्म पानी उमालेँ, तिनचोटि चाहिँ सेलायो क्या। तेस्रोचोटि चाहिँ फाइनली रेडी हुँदैछ। Coffee is ready. खानामा भने आज आलु, सोयाबिन, साग अकडम बकडम पाक्दैछ। दाल मैले झानिसकेको छु, माम मसाला बाँकी छ। बुवा।
यसलाई पखालेर सुकाइदिने काम
यी के यो यही होइन?
यसैमा थोरै थोरै गर्नुपर्छ क्या फेरि।
कौन ठुलो त?
उहाँ छैन अन्त।
ए ल ल ल ल, मैले पखाल्छु, त्यो काटेर छोडिदिनु, पखालेर सुकाइदिनु पर्ला।
पखालेर च्याट्ट सुकाइदिएपछि आजैको घाममा सुकेपछि ओइलाउँछ।
हुन्छ हुन्छ हुन्छ।
ओइलाएपछि सुकाउनु पर्छ यहाँ तल। त्यो चटाइ होला, त्यो उसमा बरङ थियो नि, त्यो चटाइ बिछ्याएर त्यहाँबाट एउटा च्यादर पनि बिछ्याइदियो भने बल्ल त्यसको पानी सोस्ने थियो च्यादरमा।
बिछ्याम्ला नि त।
त्यो गरेर सुकाइदिएपछि भोलिका घाममा बसेर पार्नु पाइन्छ कि।
ल ल ठिक छ। छिरल्ने त यतिमा हो नि?
यतिमा हो, यसैमा मात्रै छिराल्ने हो।
हुन्छ, मैले छिराल्छु कि, त्यसो भए तपाईँ ड्रेसिङ गरेर आउनु जानु।
म गएर आउँछु।
छिरालिदिन्छु अनि छिटो आउनु र खाना खानुपर्छ तातै।
हुन्छ, नभए पछि एउटा यो कुर्सी त्यहाँ हटाइदिन्छु नि, हुन्छ।
हुन्छ हुन्छ।
तर चिलाउँदो रहेछ यो।
मलाई त्यस्तै त लाग्छ, चिलाउनु त चिलाउँछ कि। ओके साथीहरू, कतिपयलाई थाहा छ, यसको बारेमा जानकारी होला। यो हो के हो अरे यो?
एउटा पिँडालुको कर्कलो हुन्छ फेरि। तर यो
सो यो हो साथीहरू माने कर्कलो, माने कर्कलो, नमाने पनि कर्कलो, माने पनि कर्कलो, नमाने पनि कर्कलो जो हो। अब कर्कलो भनेपछि त मान्नै पर्यो नि। यता अलि पातलो भयो, त्यता अलि बाक्लो भयो। ज्वानो र बेसार।
सुकाइदिएपछि।
सो हामी चाहिँ मस्यौरा बनाउँदैछौँ साथीहरू। यो मस्यौराको लागि यस्तो बनाएको। मस्यौरा बढी। ए।
आवाज सुन्नुभयो गेन्द्राङ गुन्द्रुङ? आज चाहिँ बिजुलीको काम भइरहेको छ वासिङ मेसिनको लागि। आज दिनभर क्या मात्र होला झैँ छ, दिनभर त नहोला, यसो होला।
कागज होला, त्यो कागज लगाएर मेरो यसमा एमसिबी बढाउनु पर्यो भनेर निवेदन दिएपछि कति 100-150 रुपियाँ त्यहाँ लेख्छन्। अनि त्यो 16 एम्पियरको एमसिबीलाई 400 रुपियाँ जति पर्छ। अनि त्यही अमृत दाईहरू आएर फेरिदिन्छ। अनि त्यही त यो 6 एम्पियरको एमसिबीले के हुन्छ भन्दाखेरि तपाईँको ल ल म आउँछु। यी घर हाम्रा घरहरू भनेका पुराना घर होइन, यिनमा वायरिङ हामीले गति लहरी गरेकै छैन होइन।
पुराना छैन,
अनि पहिला पहिला तारहरू मसिनो तार युज भयो होइन।
युज भयो,
अहिले भोल्टेज अनुसारको एमसिबी अनुसारका तार फिटिङ हुन्छन् भने पहिला मसिना भयो कि कोही फ्लेक्सिबल तार पनि युज हुन्छ।
हुन्छ नि,
त्यो तारबाट करेन्ट बग्दै जाँदाखेरि उता त्यो प्लगमा अलि लोडवाला मेसिन चल्यो भने यता त्यो तार तातेर जल्न पनि सक्छ होइन।
जल्न पनि सक्छ।
त्यो हुँदाखेरि त्यो उताबाट लोड पावर कम आउने, यता जबरजस्ती चलाउँदाखेरि ऊ हुन्छ। त्यो हुँदाखेरि एमसिबी ठुलो भएपछि पावर बढी आउँछ, त्यो भएपछि मेसिनहरू सर्र चल्छन् कि।
आउँछ।
यो अर्कालाई मैले पढाएँ कि मैले हेर्दा हेर्दै यत्रो भयो मान्छे।
यही बोर्डिङमा।
बाबुराम, मैले पढाएको सम्झिया छौ तिमीले? मलाई पत्यारै लाग्दैन कि यो बाबुराम हो भनेर। मिथ मिथ होमवर्क हेर्नु न भन्थ्यो के अरे। यत्रो भयो त। तर यो काम सिकेको चाहिँ राम्रै भयो, यो काम लाग्छ के। पढाइ कहाँ पुर्याएर छोड्यौ? क्लियर भयो कि त्यत्तिकै पेन्डिङ भयो? क्लियर भयो? ब्याचलर जोइन हुन पर्थ्यो नि। भनेपछि ठग्ने विचार आएछ क्या यिनलाई? हो? होइन होइन, एडमिसन भौ कि विदेशतिर एप्लाई हो र? कुन ठाउँलाई? ओके गाइज, टिन ठोकियो है त, मतलब ठोक्ने क्रम छ, टिन माथि राखे। घर फलेको टमाटर यति एन्ड गीत बालेन is love guys. कसम कुनै पोलिटिकल पार्टीलाई सोचेर यति इमोसनल फिल लाइफमा कहिले गरेको थिएन मैले। साथ कसरी लाने हो त यस्तो हेर्दै बस्दै गरेछु साथीहरू, खालि यही बालेनको हेर्न मन लाउँछ। साथीहरू, आज मलाई चटपटको यस्तो क्रेभिङ भएको नि, मधु पनि ठ्याक्कै स्कुलबाट आयो, मैले चाहिँ ठ्याक्क चटपट बनाउनु लागेको थिएँ, लास्टमा राख्छु के। अब जति पनि दालमोट सालमोट जतातताबाट जे जे किनेर ल्याएछु त्यो सब मिक्स गरिदिन्छु, अक्रम बक्रम मिठो हुन्छ।
हजुरसित बिन्ती गर्छु, भोलि 5 बजे उठाइदिनु है।
ए ल, किन हो नि 5 बजे फेरि?
7 बजे यहाँबाट गाडी हिँड्ने हो।
ए 7 बजे त्यो चिसामा? हेत्ते, खाने के हो त? खाने फेरि उहाँ गएर पूजा मात्र गर्ने, गरेर फर्किने हो कि खाने हो?
पूजा गर्ने, खेर खाने।
ए अनि फर्किने? कसलाई चटपटीको सामग्री लिन गएको?
म अनि रिदम अनि म र रिदम भएर गएको थियौँ, खै कसलाई भुलेँ।
लौ के के भन्छ?
तर गएको थियौँ। मैले हाल्दै गर्छु।
हुन्न, तिमीले जान्दैनौ।
जाने हो।
कसरी राख्छौ त? थोरै राख्नुपर्छ पह। हुन्न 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 बाबु, धेरै हुन्छ है बेबी, धेरै हुन्छ।
ल मुठी मुठी।
ओहो, मैले खनेको थिएँ नि फेरि सबै हात गाडेर।
एउटा मुठीले, एउटा मुठीले, एउटा मुठी लिएर राख्नु।
ल ड्रेस चेन्ज गर्ने हो नि, किताब लिएर ल राख के, किताब लिएर बसे हुन्थ्यो नि बरु फेरि।
खाने।
यो घडी
होमवर्क किन गर्नु पर्यो र भोलि केही पढाइ हुन्न।
अनि होमवर्क दिनुभयो होइन?
दिनुभयो।
अनि गर्ने त होला नि पर्सि फेरि स्कुल भएपछि। छिटो राख। यो घडी यति हुन्छ लाग्छ, यो बनाइदिनु होला, यो छोडेर जाऊ भनेर नमान्ने के। ल्याउ ल्याउ भयो।
मलाई मेरो प्यारो घडी।
ओहो।
दिन्न मैले।
ओके साथीहरू, धनियाँको चटनी थियो बिहानको। प्याज अलरेडी राखिदिइसकेको छु मैले।
केही छोड्नु भएन भाइ हजुरले।
के राख्न?
चुक नि हालिदिनु अब, कागती नि हालिदिनु अब।
राख्ने हो नि चुक त। अँ, थोरै पिक्केल नै राख्ने हो अब, पिक्केलको तेल टेस्टको लागि। ला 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 ला, कितना बोलता है रे टुङ्को रे? हाँ नहीं,
चुक हाल्नु भयो, कागती हाल्नु भयो, हाल्नु न।
It's ready guys. मधु
मलाई हजुर यसैबाट खानुहुन्छ दिनु प्लिज, राख्दिनँ यति पछि आएर अब त भरिन्छ।
हुन्छ? अँ, मैले बाटामा खाने हो। अझै त्यति खाऊ अनि त्यसपछि फेरि दिन्छु है। आमा अलिकति राखिदिउँ, थोरै थपिदिउँ हो, ठिक छ त्यसो भए। ल खाइयो है त गाइज। जे रातिको 7-8 कति बन्न थाल्यो। ए हजुरबुवाले नातिको प्र्याक्टिकल गर्दै हुनुहुन्छ।
के गरौँ त?
देखिएन केही, जाँदै देखिएन है भयो यहाँ त।
के
यसो मैले देखाइदिन्छु हजुरलाई, मैले यसो यसो हेर्छु र यी यस्तो बनाउँदै हुनुहुन्छ बुवाले यहाँ।
ल
के के गराएको छ यसले बाबालाई।
के गरौँ त,
This is super cute.
गरिदिनु त पर्यो।
Bird आइछ कि बर्ड। यी यस्तो हो कि गाई चाहिँ, यस्तो बनाउने अरे पुरा कलर ढक्कन के के हुने। लाउनु लाउनु गयो नदेखेर होला नि त।
ल भयो भयो कि भएन? ल हेर त, यसलाई खकाल्ने फाल्ने गरेर फेरि गर्नु पऱ्यो भने यसलाई यत्तिकै राख, यति पानी राखेर फेरि घोल्न हुन्छ। यसलाई ल टेबलमा राख, यत्तिकै
कता? उता।
उहाँको टेबलमा राख।